मेन मञ्चबाट सम्मान गर्ने कार्यक्रम रहेको छ डाक्टर साहब। तसर्थ राष्ट्रिय महिला भलिबल टिमलाई हृदयबाट सम्मान। ताली यतिले पुग्दैन, एकपटक सबैको ताली तल होइन, दुई हात माथि उचाली उचाली जोरदार तालीले स्वागत गरिदिनु होला। विश्वभरि छाइरहेको यो नेपाली खेलाडी टिम हाम्रा शान। साँच्चीकै मलाई लाग्छ हामीले त सीमित व्यक्ति समुदायमा प्रेजेन्ट गर्छौँ, रिप्रेजेन्ट गर्छौँ, तर उहाँहरूले वर्ल्ड वाइज रिप्रेजेन्ट गर्नुहुन्छ नेपाललाई। हृदयबाट सम्मान छ। सम्पूर्ण खेलाडीहरूलाई सम्मान व्यक्त गर्दै नेपाली राष्ट्रिय भलिबल टिमलाई हृदयबाट सम्मान र कोटीहोमको भोलि भविष्यभरि शुभकामना यहाँहरूलाई पूज्य महाराजको तर्फबाट पनि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। र अब मञ्चमा आमन्त्रण गर्न चाहन्छु, उहाँहरूलाई हामी विशेष सम्मान व्यक्त गर्दैछौँ र सबैलाई लाइनबद्ध भएर मञ्च समक्ष उपस्थितिका निम्ति हार्दिक आग्रह गर्न चाहन्छौँ। व्यक्तिगत तर्फबाट हाम्रो नेसनल भलिबल टिमलाई, महिला टिमलाई योभन्दा अगाडिको भर्खरै मात्रको खेलमा लिगको विनर भएको उपलक्ष्यमा उहाँहरूलाई अझै नेपालको झन्डा विश्वमा फहर्याउन सफल हुनुहोस् भनेर हौसला स्वरूप रु 5 लाख 1 रुपियाँ अर्पण गर्नुभएको छ महाराष्ट्रले। यो सरकारले गर्न नसकेको एउटा कर्म एउटा सन्त गुरुले गरिदिनु भएको छ। यो महत्त्वपूर्ण सन्देश सरकार कहाँ पुगोस्, खेलाडीहरूको भविष्यका निम्ति नेपालको एकमात्र राष्ट्रिय खेल भलिबल खेलको अझ भविष्य निर्धारणका निम्ति महाराष्ट्रको व्यक्तिगत तर्फबाट रु 5 लाख सहयोग प्रदान गर्नुभएको छ। महाराजले हात उठाइदिनु। अध्यक्षज्यूलाई यो महत्त्वपूर्ण घडीमा दुई शब्द कस्तो अनुभूत भइरहेको छ?
सबैलाई नमस्कार। श्री मानव सेवा फाउन्डेसन नेपालद्वारा आयोजित यो ऐतिहासिक श्री पशुपति कोटीहोम कार्यक्रममा नेपाल भलिबल सङ्घ र हाम्रा राष्ट्रिय महिला भलिबल टिमका सदस्यहरूले भाग लिन पाउँदा र उहाँहरूले आमन्त्रण गरेर हामीलाई चाहिँ यहाँ उपस्थित हुनु पाउँदा हामीलाई अत्यन्तै खुसी लागेको छ। अब सबैभन्दा ठुलो कुरा भनेको मानव सेवा नै हो र श्री मानव सेवा फाउन्डेसनले जो एउटा नेपालीहरूलाई हामी एउटा चाहिँ धर्ममा विश्वास राख्ने हिन्दू राज्यका हामी मानव जातिहरूलाई यस किसिमको कार्यक्रम गरेर यहाँ आमन्त्रण गर्नुभयो र उहाँहरूले मेन गरेर जुन अहिले भर्खरै नेपाल भलिबल सङ्घको आयोजनामा नेपालमा पहिलो पटक काबा नेसन्स लिग भलिबल प्रतियोगिता हामीले आयोजना गऱ्यौँ र हाम्रो नेपाली चेलीहरूले हामीभन्दा ठुला सशक्त राष्ट्रहरू, भूगोलमा ठुला, जनसङ्ख्यामा ठुला राष्ट्रहरू इरानको जनसङ्ख्या मलाई लाग्छ 14-15 करोड छ र इरान पनि जनसङ्ख्याका हिसाबले एकदमै ठुलो राष्ट्र हो। यही हाम्रो मित्र राष्ट्र भारतको जनसङ्ख्या 1 अरब 40 करोड छ र विश्वमा 32औं सातौं ठुलो चाहिँ एउटा चाहिँ ठुलो राष्ट्रमा पर्छ भनेदेखि ती राष्ट्रहरूलाई हराउन सक्ने, पराजित गर्न सक्ने एउटै माध्यम नेपालको चाहिँ त्यो खेल हो। त्यो खेल पनि नेपालको राष्ट्रिय खेल भलिबल खेल हो। हामीले भलिबल खेलको इतिहासमा पहिलो पटक भारतको राष्ट्रिय महिला भलिबल टिमलाई लिगको प्रिलिमिनरी म्याचमा चाहिँ हराउन सफल भएका थियौँ। पाँचौँ सेटमा हामीले चाहिँ हाम्रो नेपालको राष्ट्रिय महिला भलिबल टिमले 15-13 को अङ्क अन्तरले चाहिँ पराजित गरेको थियो भनेदेखि अब खेल्ने जाने क्रममा चाहिँ हामीले चाहिँ यो चाहिँ भारतलाई चाहिँ लिगमा हराएको चाहिँ पहिलो पटक भएको हुनाले खेल्ने जाने क्रममा चाहिँ फेरि चाहिँ इरानलाई सेमी फाइनलमा हामीले चाहिँ पाँचौँ सेटमा पराजित गरेर चाहिँ फाइनलमा आयो हाम्रो टिम। र हामीले चाहिँ इन्डियासँग, भारतसँग धेरै म्याचहरू खेल्यौँ तर कहिले पनि पराजित गर्न सकेका थिएनौँ। र फाइनलमा चाहिँ हामीले जुन लिगमा भारतलाई पराजित गऱ्यौँ, अलिकता चाहिँ हाम्रो टिम चाहिँ ओभर एम्बिसियस हुनु पुग्यो। जित्दा जित्दै जित्दा जित्दै हामी चाहिँ पराजित हुनु पुग्यौँ। तर जुन माया तपाईँहरूले गर्नुभएको छ, जुन माया गरेर चाहिँ हाम्रो गुरुज्यूले चाहिँ यो मानव सेवा फाउन्डेसनको मार्फत हामी यहाँ उपस्थित भएका छौँ। म नेपाल भलिबल सङ्घको अध्यक्ष हैसियतले तपाईँहरूसँग के प्रतिबद्धता गर्न चाहन्छु भनेदेखि नेपालले दोस्रो वुमेन्स नेसन्स लिग पनि अर्को वर्ष काठमाडौँमै आयोजना गर्नेछ, नेपालमै आयोजना गर्नेछ र हामी नेपालको राष्ट्रिय महिला भलिबल टिमलाई 12 महिना प्रशिक्षणमा राखेर चाहिँ च्याम्पियन भएर तपाईँहरूलाई देखाउने प्रण गर्दै तपाईँहरूले हामीलाई आमन्त्रण गरिदिनु भयो। खेलाडीलाई चाहिँ एउटा प्रोत्साहनको स्वरूप गुरुज्यूले चाहिँ व्यक्तिगत हिसाबले चाहिँ पुरस्कारको पनि घोषणा गरिदिनु भयो र पैसा ठुलो कुरा होइन साथीहरू, यत्रो ठुलो इज्जत, यत्रो चाहिँ तपाईँको श्रद्धालुहरूको माझमा जुन नेपालको राष्ट्रिय महिला भलिबल टिमले सम्मान पायो र हाम्रो टिमले सम्मान पायो, नेपाल भलिबलले सम्मान पायो, म गुरुज्यूलाई चाहिँ प्रणाम गर्न चाहन्छु। र यति भन्दै अब यो चाहिँ मानव सेवा फाउन्डेसनले जुन यो काम सुरु गरेको छ, यो ऐतिहासिक काम हो र नेपाल भलिबल सङ्घले यो कार्यक्रममा सहभागी हुनुपर्दाखेरि मैले अघि नै भनिसकेको छु, मैले त जिन्दगीमा यत्रो सम्मान पाएको थिइनँ। यो स्टेजमा उभिँदाखेरि म आफै नर्भस पनि भइरहेको छु र यसमा नेपाल भलिबल सङ्घ पनि सरिक हुन चाहन्छ, हामी पनि समेत हुन चाहन्छौँ र मानव सेवा फाउन्डेसनले जुन यो कार्य सुरु गरेको छ यसमा नेपाल भलिबल सङ्घले पनि 55,501 रुपियाँ चाहिँ डोनेट गर्न चाहन्छ भन्दै आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय श्री मानव सेवा फाउन्डेसन, जय श्री पशुपतिनाथ की जय होस्। धन्यवाद।
धेरै धेरै धन्यवाद अध्यक्षज्यूलाई, हृदयबाट सम्मान छ। अर्को एउटा घोषणा, राष्ट्रिय पोसाक दिवस, झन्डा दिवस अभियान, राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपाल, मूल प्रवक्ता कोटीहोमका राजानन्द माण्डवे लगायत उहाँको टिमबाट, सौरभ भण्डारी, अनिरुद्ध तिमिल सेना सहितको टिमबाट महिला भलिबल टिमलाई हौसला स्वरूप पुनः रु 51,000 पुरस्कारको घोषणा गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। विशेष सम्मान छ। अध्यक्षज्यूले भनेको जस्तै यो गर्वको विषय हो। महाराजजीको यो हृदय उदारता र साँच्चीकै महाराजजीलाई यस्ता हरेक अभियानमा जुड्दाखेरि, हरेक अभियानमा जोडिँदाखेरि आफ्नो हृदय चौडा र छाती फराकिलो भएको अनुभूत गर्नुहुन्छ। रकम 5 लाख सामान्य होला, तर यो 5 लाखले पाँचौं अर्बहरूको मन जित्न सकोस् र सारा विश्व जगतको मन जित्न सकोस्। खेल जगतको क्षेत्रबाट शुभकामना दिन चाहन्छु। र यो बीचमा अब हाम्रा कलाकारहरू र हाम्रा अतिथिहरूको आगमन भइरहेको छ।
सम्मान दिनुभयो, हाम्रो खेलाडीहरूको उत्साह बढाउनु भयो, यसका लागि भलिबल सङ्घका तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। धेरै कुरा हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएछ। राष्ट्रभन्दा ठुलो कोही पनि छैनन्, राष्ट्रको गौरवभन्दा ठुलो केही कुरो छैन। अन्तर्राष्ट्रिय जगतमा पनि भलिबलको झन्डाले हामी चाहिँ अन्तर्राष्ट्रिय जगतमा चिनाउने प्रण गरेर बाँकी जीवन भलिबलको नाममा भनेर लागेको यो नन प्रफिट अर्गनाइज भलिबल सङ्घ हो। र दस्तावेजमा जे लेखिए पनि पशुपतिनाथको प्राङ्गणमा मैले भन्दछु, नेपालको दस्तावेजमा जे लेखिए पनि यो नेपाल हिन्दू राष्ट्र हो। जय पशुपतिनाथ, जय भलिबल।